सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेटको सम्बन्धमा माननीय अर्थमन्त्री वर्षमान पुनले पेश गर्नुभएको जुन बजेट छ त्यो बजेटमा मैले आफ्नो केही आफ्ना प्रतिक्रियाहरू, सबल र यसका दुर्बल पक्षहरूको बारेमा थोरै मेरो सीमित समयमा थोरै कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको छ अर्थमन्त्रीज्यूले। यो चाहिँ खास गरी यो बजेटको लागि राजस्वबाट 12 खर्ब ल्याउने कुराहरू गर्नुभएको छ। अब न्यून नै 5 खर्ब छ। अब त्यो न्यूनलाई पूर्ति गर्ने पनि वैदेशिक ऋणबाट भन्नुभएको छ, आन्तरिक ऋणबाट भन्नुभएको छ। सभामुख महोदय, यो महत्त्वाकांक्षी बजेट हो भनेर पनि शब्दहरू आएका छन्। म पनि यसलाई लगभग लगभग त्यसै भन्न चाहन्छु। यो बजेटको साइज यो कार्यान्वयन हुन शङ्का छ। म यसको बारेमा अरू धेरै कुरा गर्न चाहन्न। यद्यपि पुँजीगत खर्च यो वर्ष 50 अर्ब बढेको त देखिन्छ र त्यसको त्यो पुँजीगत खर्च बढाउने कुरा कति कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरामा भर गर्छ। हामीले यो चालु खर्च घटाउने गरी व्यापक सुधारका काम गर्न सकेनौँ। अर्थमन्त्रीज्यूले ल्याउनु भएको कार्यक्रम मैले त्यस्तो देखिनँ र विशेष गरी पुँजीगत खर्च बढाउन नसके, पुँजीगत खर्च नबढे रोजगारी सिर्जना हुँदैन, पुँजीगत खर्च नबढे पूर्वाधारमा लगानी हुँदैन, सडक, सिँचाइ, खानेपानी, पुल, यो तपाईँको बजेट धरापमा पर्छ। मैले हिजो पनि भनेको थिएँ, यसपालि पनि माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले यो धरापमा पर्ने गरी ल्याउनु भएको छ कि के छ त्यो त सबै पुस्तक पढेपछि थाहा होला। अहिले चाहिँ म यति मात्रै भन्न चाहन्छु। यो सरकारको यो अहिलेको बजेटकै बारेमा पनि माननीय अर्थमन्त्रीज्यूले भोलि उत्तर दिने सिलसिलामा भन्नुहोला, यसलाई के भन्ने हो? 90% भन्दा बढी वामपन्थी सांसदहरू भएको सरकारले ल्याएको बजेट, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री, एउटा कम्युनिस्ट पार्टीको नेता अर्थमन्त्री, कम्युनिस्ट पार्टीको धेरै ठुलो सङ्ख्या भएको सरकारले ल्याएको यो बजेट, यो वामपन्थी विचार र कार्यक्रम अनुसारको बजेट हो कि समाजवाद उन्मुख बजेट हो कि यो पुरानै परम्परालाई निर्वाह गर्नको ल्याइएको बजेट हो? यो चाहिँ म जान्न पनि चाहन्छु माननीय मन्त्रीज्यूसँग। मैले यो बजेट हामी हँसिया र हतेउडा झन्डा लिएर हामी तिम्रो किसानको मजदुरको सेवाको निम्ति हामी उभिया है भनेर भन्नेहरूले किसानको लागि के के गर्यौँ, मजदुरका लागि के के गर्यौँ, रोजगार नपाएका जनताहरूको लागि के कार्यक्रम ल्याउन सक्यौँ, यतातिर मन्त्रीज्यूको ध्यान पुग्यो कि पुगेन म यता भन्न चाहन्छु। अब मलाई के लाग्छ, यो बजेटकै बारेमा त सत्तासीन दलको नेता पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीज्यूले नै भन्नुभयो, सरकारमा सहभागी दलसँग परामर्श गरेर छलफल गरेर ल्याएको भए यो बजेट राम्रो हुन्थ्यो, समाजवाद उन्मुख हुन्थ्यो, तर नल्याए हुनाले यो बजेट चाहिँ राम्रो भएन। यस्तो कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको छ। यद्यपि उहाँले भन्नुभएको छ भोट चाहिँ हाल्छौँ, पास चाहिँ गर्छौँ, तर बजेटमा हाम्रो असन्तुष्टि छ, तपाईँले सक्या बोल्नुहोस् असन्तुष्टिको कुरा भनेर आफ्नो सांसदहरूलाई पनि निर्देशन दिया जस्तो भाषा बुझेको थिएँ मैले। त्यस हुनाले हामी यो बजेट निर्माणमा सत्तासीन पार्टीहरूको बिचमा पनि सरसल्लाह राम्रो भएन भने बजेट कसरी निर्माण भयो त? अहिले वैदेशिक मुद्राको सञ्चित 12.5 महिनाको वस्तु र सेवा आयात धान्नको लागि पर्याप्त छ। रेमिटेन्सबाट प्रशस्त पैसा आइरहेको छ र यो रेमिटेन्सबाट आएको पैसा चाहिँ खाइलाई मोजमस्तीमा सिद्धिने भयो र यस्ता रकमलाई एउटा रकमको एउटा हिस्सा उद्योगमा लगानी गरेर त्यो वैदेशिक रोजगारीमा जानेहरूलाई फर्केर आउने बेला एउटा कुनै उद्योगको मालिकसम्म बनाउने, कुनै हाइड्रो पावरको मालिक बनाउने, कुनै उद्योगको मालिक बनाउने तहसम्मको कार्यक्रम ल्याउन सकेको भए राम्रो हुन्थ्यो। यो कुरामा ध्यान पुगेन। कृषिका कुरा गर्नुभएको छ मान्य मन्त्रीज्यूले, व्यावसायिक र आधुनिकीकरण गरेर उत्पादन र उत्पादकत्व बढाउने भनेर भन्नुभएको छ, तर यो वर्ष 1 अर्ब 69 करोड बजेट घटाउनु भएको छ र कृषि बिनाको कार्यक्रम बिनाको कृषि दशक भनेर ल्याउनु भएको छ। कार्यक्रम चाहिँ मैले खास देखिनँ र त्यो भनेको छ। बाँझो जमिनलाई उपयोग गर्ने कार्यक्रमै भएन। यो वर्ष पनि चालु वर्षमा पनि बाँझो जमिनलाई उपयोग गर्ने कार्यक्रमको कुरा थियो, अहिलेसम्म कार्यविधि बनेन। भनेपछि के होला त? एउटा कार्यविधि बन्न 9-9 महिना वर्ष दिन लाग्छ भने यस्तो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन?
त्यसबारेमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। मैले एउटा गजबको कुरा सुने, गण्डकी आर्थिक त्रिभुज परियोजना, भरतपुर, बुटवल, पोखरा, मुगलिन, भरतपुर, यो त्रिभुज चाहिँ त्रिभुज मात्रै हुन्छ भन्ने लाग्छ। यो नमुना विकास आयोजना भन्ने खालको कुरा आएको छ। प्रोग्राम त मैले केही देखिनँ, नाम चाहिँ नमुना हुने भयो, मैले त्यस्तो देखेँ। कर प्रणालीमा पनि केही विरोधाभासपूर्ण नीति देखिन्छ। मान्य अर्थमन्त्रीज्यूले सिद्धान्त बाहिरको कर लगाइयो भन्ने पनि आरोप छ। आम्दानी र नाफा नहुने ठाउँमा पनि कर लगाइयो भन्ने कुरा पनि छ। यो भ्याटको थ्रेसहोल्ड 13% मात्रै राखिरहँदा त्यो थ्रेसहोल्ड कट्छ भनेर कर नतिर्नको लागि पनि 3टा 4वटा 5वटा कम्पनी बनाएर थ्रेसहोल्डभन्दा भित्र राख्ने र कर नतिर्ने यस्तो व्यवहार छ। त्यस हुनाले त्यसमा सच्याउने हो भने भ्याटको रेट दुईटा बनाउनु पर्यो र यो 10%, 16%, एक थरी 10%, एक थरी 16% बनाइदिँदा कमसेकम थोरै छ, हामी कर तिरौँ भन्ने मानसिकता हुन्छ। त्यसले गर्दा कर छल्ने प्रवृत्तिको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। आलु, प्याज, स्याउमा भ्याट चाहिँ हटाउनु भयो अर्थमन्त्रीज्यूले, तर घुमाएर 5% कर लिने गरेका ठाउँमा 10% लिन थाल्नुभएछ। त्यहाँ पनि एउटा हातले दिनुभयो, अर्को हातले फिर्ता गर्नुभयो। यस्तो स्थिति रह्यो। शिक्षा क्षेत्रमा बजेट केही बढ्यो, तर मेडिकल शिक्षा, नर्सिङ शिक्षा, पारामेडिकल शिक्षा यस्तो लिन चाहने युवाहरू व्यापक विदेश गइरहेका छन्। उनीहरूलाई नेपालमै पढ्न पाउने व्यवस्था ल्याउने कुरामा माननीय अर्थमन्त्रीज्यूले बजेटमै केही उल्लेख गर्नुभएको भए राम्रो हुन्थ्यो। सभामुख महोदय, मैले टुङ्ग्याउन लागेँ। 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी आयोजना बनाउने निर्णय गर्नुभयो। 900 मेगावाट बिजुली थप्ने योजना बनाउनु भयो। 1 अर्बको स्टार्टअप कोष पनि खडा गर्ने भन्नुभयो। त्यस्तै गरी 1 अर्ब अनुसन्धान विकास कोषको लागि पनि राख्ने कुरा गर्नुभयो। 16 अर्ब 16 लाख पर्यटक भित्र्याउने कुराहरू पनि लिएर आउनुभयो। औषधि प्रयोजनको लागि गाँजाको अनुसन्धान गर्ने कानुन बनाउने कुराहरू पनि ल्याउनु भयो। यी कुराहरूमा माननीय मन्त्रीज्यूको पोजिटिभ कुराहरू भन्न चाहन्छु। नयाँ आर्थिक चरणको आर्थिक सुधार गर्ने कुराहरू पनि लेखियो।
सामान्य सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेटको सैद्धान्तिक छलफलमा हामी छौँ। माननीय अर्थमन्त्रीज्यूले 2081-82 को बजेट प्रस्तुत गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विभिन्न शीर्षकहरूमा बजेट विनियोजन गर्नुभएको र समग्रमा धेरै राम्रा पक्षहरू समेट्नुको बावजुद पनि केही त्रुटि र कमी कमजोरीहरू देखिएको छ। सबैभन्दा पिछडिएको मध्य प्रदेशमा सबैभन्दा कम बजेट विनियोजन भएको छ। जनकपुर पर्यटन विकासका लागि जनकपुर अयोध्या सिधा हवाई उडान गर्नुपर्ने र त्यसका लागि जनकपुर विमानस्थलमा अध्यागमन व्यवस्था हुनुपर्ने कार्यक्रम यसपालिको बजेटमा देखिएन। तराई मधेसमा प्रचुर सम्भावना बोकेको सौर्य ऊर्जा विकासका लागि कुनै कार्यक्रम देखिएन। देशको सबैभन्दा कम साक्षर भएको मध्य प्रदेशको 7वटा जिल्लाको सुधारका लागि कुनै ठोस कार्यक्रम देखिएन। कृषि हाम्रो देशको मेरुदण्ड भन्ने कुरा नारामा मात्र सीमित भएको छ। गत वर्ष बजेट भन्दा यो वर्ष बजेट कम गरिएको छ। हरेक 4 बिघामा एउटा स्याल ट्युबवेल बोरिङ गर्ने ठाउँमा पुरै देशका लागि केही थान बोरिङ गर्ने बजेट आएको छ। बिउ बिजन र बजार व्यवस्थापनका लागि कुनै ठोस कार्यक्रम आएको छैन। सामान्य सभामुख महोदय, तराई मधेस लगायत देशको विभिन्न भागमा भएको आगलागीको कारण करोडौँको क्षति र हजारौँ घर परिवार विस्थापित भएको थिए, तर पनि पीडित परिवारहरूका लागि बजेट विनियोजन गरिएको देखिँदैन। जनता आवास कार्यक्रम अन्तर्गत गरिब, असहाय तथा सीमान्तकृत समुदायका लागि मात्र रु 80 करोड विनियोजन गरिएको छ, जुन एकदमै अपर्याप्त छ। सामान्य सभामुख महोदय, तराई मधेसका सीमान्तकृत पिछडिएको क्षेत्र आर्थिक सामाजिक विकास र सशक्तिकरणका लागि तराई मधेस सीमान्तकृत कार्यक्रम कार्यान्वयन गर्न मात्र रु 1 अर्ब छुट्याइएको छ, जुन तराई मधेसमा पर्ने 22 जिल्लाहरूको लागि एकदमै अपर्याप्त छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्न तथा उद्यमशीलता विकासको कार्यक्रम धेरै नै राम्रो हो, तर यसको लागि रु 10 करोड विनियोजन गर्नु महिलाप्रति अति नै विभेद हो र यो सस्तो लोकप्रियतामा मात्र सीमित हुने देखिन्छ। चुरे पर्वत उत्खनन र दोहनले गर्दा मधेसमा पानीको विकराल समस्या सिर्जना भएको छ। यसलाई संरक्षण गर्न अति आवश्यक र जरुरी छ। तर यसपालिको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूबाट आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको बजेट वक्तव्य प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। बजेट वक्तव्य गत वर्षको तुलनामा केही राम्रा रहे तापनि सन्तोषजनक देखिएन। बजेटमा क्षेत्रगत रूपमा समता र समानता पाइएन। मन्त्री केन्द्रित बजेटका योजनाहरू देखिएको छ। कैलाली जिल्लामा योजनाहरू शून्य शून्य रहेको पाइयो, तर यस बजेट वक्तव्यको हकमा 70देखि 80% कार्यान्वयन गर्न सक्यो भने केही आशा र सन्तोषजनक रहने सम्भावना छ। तर पहिलेको बजेट जस्तै कार्यान्वयन भएन भने यस बजेट वक्तव्यको औचित्य हुने छैन, अर्थविहीन हुनेछ। सम्मान्य सभामुखज्यू, हालसम्म धेरै योजनाहरू अधुरो छ। त्यस्ता कर्मगत योजनाहरूलाई अनिवार्य रूपमा प्राथमिकता गर्ने बजेट विनियोजन हुनुपर्छ। सम्मान्य सभामुख महोदय, मैले केही बुँदाहरू राख्न चाहे। कृषि क्षेत्रको र पर्यटन क्षेत्रमा केही कुराहरू थप्न चाहे। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ नेपाललाई विश्वमा चिनाउन सक्ने थुप्रै ताल तलैया, मठ मन्दिर, मरुवा, पाटी पौवाहरू रहेका छन्। पर्यटन क्षेत्रमा टेवा पुगाउन प्राकृतिक सम्पदालाई संरक्षण तथा टुरिज्ममा विकास गर्न डिजिटल टेक्नोलोजीको विकासमा आधुनिकीकरण अहिलेको अवस्थामा अति महत्त्वपूर्ण आवश्यकता रहेको पाइन्छ। त्यसैले सम्मान्य सभामुखज्यू, यहाँ टुरिज्ममा आधुनिकीकरण गर्नको लागि 3T को विकासको नीति ल्याउन अति आवश्यकता र सम्भावना छ। पहिलो टी ट्रेड, दोस्रो टी टुरिज्म, तेस्रो टी टेक्नोलोजी। पर्यटन बढ्ने बित्तिकै व्यापार व्यवसाय र प्रविधि अटोमेटिक बढ्ने सम्भावना हुन्छ, जसकारण हाम्रा स्थानीय स्रोत साधन सामग्री, खानेकुरा, सांस्कृतिक वेशभूषा तथा पहिचानहरू संरक्षण गर्न सकिन्छ र आय स्रोत बढ्छ। सम्मान्य सभामुख महोदय, मैले उदाहरण दिन चाहे, यही हाम्रो छिमेकी राष्ट्र भारत देशको आगरा भन्ने ताजमहलमा प्रतिदिन 1,60,000 पर्यटन प्रवेश गरेको रेकर्ड छ, जसमा स्वदेशी दर्शकको प्रवेश शुल्क रु 250 भारु, नेपाली 400 हुन जान्छ र विदेशी दर्शकको 1300 भारु रहेको छ र प्रतिदिन 1,60,000 पर्यटन प्रवेश गरेको रेकर्ड भएको हुनाले हामी त्यो कल्पना गरौँ त महिनामा कति अरब पैसा आय स्रोत आउँछ। त्यसैले सम्मान्य सभामुख महोदय मार्फत मैले माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहे, प्रत्येक पालिकामा एकवटा 3T सिस्टमको पर्यटन क्षेत्र विस्तार गर्न बजेट विनियोजन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, ताजमहल जस्ता नेपालमा थुप्रै पर्यटक क्षेत्रहरू छन्। यहाँ सम्भावनै सम्भावना बोकेका स्थानहरू छन्। त्यसैले आजैदेखि नीति निर्माण संशोधन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ, पर्यटन क्षेत्रलाई अगाडि बढाउँ। पर्यटन क्षेत्रमा विकास गर्न सक्यौँ भने कुनै विदेशीसँग हात फैलाउन आवश्यक हुने छैन भन्ने अनुरोधका साथ जानकारी गराइन्छ। अन्तमा मैले हाम्रा अर्थमन्त्रीज्यूलाई जुन अन्तमा गाँजा खेती प्रशोधन र लोकल रक्सी ब्रान्डेड गर्ने योजना सम्मानजनक रहेको हुनाले फेरि पनि सांसद विकास क्षेत्र कोष अन्तर्गत जुन हाम्रो 5 करोड रकम सांसदको सदनबाट पारित भइसकेको अवस्थामा पनि 80-81 को बजेट कहाँ हरायो? सदनले पास गरेको बजेटलाई विभिन्न बहानामा बाइपास गर्न मिल्दैन। यस वर्ष 2081-82 को बजेटमा त्यसको क्षतिपूर्तिसहित 5-5 करोड गएर 10 करोड रकम विनियोजित विनियोजन गर्नुपर्छ भन्ने अनुरोधका साथै अन्तमा 2081-82 को बजेट वक्तव्यको सफल